नमस्कार, उहिलेका कुरा अहिलेमा तपाईलाई स्वागत छ। तपाईलाई थाहा छ, सुदूरपश्चिममा हरेक शुभ कार्यमा माङ्गल फाग गाइने गरिन्छ। अहिले पनि केही ठाउँहरूमा केही शुभ कार्यमा गाइन्छ, तर हाम्रा बाजे बजै इजा आमा बाबा बज्यासँगै यस्ता संस्कारहरू पनि लोप हुँदै गएका छन्।
सगुन दे लगन दे सगुना दिउरे निकाब सगुन दे सरस्वती लगन दे गणपति बोल तमी सगुन बोल।
यो भनेको चाहिँ
दाहिनेतिर सरस्वती बायाँतिर भागीरथी अभे माता सरस्वती काज कल्याण। ल काज कल्याण त भने बस सरस्वती भागीरथी दाहिनेतिर बायाँतिर बस भने।
उहिले यस्ता फाग माङ्गलद्वारा आफ्ना भावना, आफ्ना पीडा, आफ्ना हर्षका कुराहरू पोखिन्थे र आशीर्वाद पनि दिइन्थ्यो। सुदूरपश्चिमकी मन्दोदरी भट्ट 81 वर्षको हुनुभयो। आज हामी तपाईलाई 81 वर्षीय मन्दोदरी भट्टसँग कुराकानी गराउनेछौँ, उहाँका कुरा सुन्नेछौँ।
बेला मेरा त ठिकै छ बा लाउन खाना कि। अब पहिलेको जमानामा उही बेला पैसानकी कमी थी, खाना कि गाडी मोटर ना चलिरहेथे। पहाडनको हमारा घर भयो भयो त खायो नतिकी। अब इथो त ले त झुलाघाट भन्ना झुला उहाँ देखि धैरहेछ झार न उही महाकाली त हो सरा।
महाकाली हो, गैरी हो।
हो त उहाँ ल्याउने भए कहाँ ल्याउने भए पुरी कहाँ कहाँ धने भए घोगा गहुँ खोज्नु चाउल चाउल त कहाँ बेची भएको हो तसो गरिबरी। अब उही बेला त नभए कहाँ दिलो भित्र मानिस तमा बदी गद्दी कसै बुहारीले ल न कसैको सासूले ल कहाँ दिने भन्नु।
मन्दोदरीको सानै उमेरमा विवाह भएको थियो। अहिले पनि धेरै आमाहरूले, इजाहरूले पहिला सासूले दिएको दुःखका कथाहरू सुनाउँछन्, तर मन्दोदरीको कथा भने फरक थियो। उनको सासूको 5वटा छोरापछि उनका श्रीमान हरिदत्त बाँचेका थिए। त्यही भएर पनि सासूले बुहारीलाई धेरै माया गर्नुहुन्थ्यो।
अब मेरा तसो केही नभए पहिलो मेरा सासू अब पाँच चेलानमा पाँच छोरामा एक छोरा बच्यो। एक छोराका अब म बुहारी खोज्यो, मुला त रोटो भात नदिन्थे उही बेला ल भएर खिर छ खिर खाँदा छन् कि पकाउन खिरलाई पानी हालिबर दिने न दुधमा गा धिन भए खिर खाँदा छन् कि मुखले पकाउन सय भन्थे अडालीभरि उन छन् कि पकाउन पुरी छन् कि पकाउन प्रभात बिहान पछा पछा जवान जवान हो क्या गेडा भोडा खिया घोगाका घोगा भोडा खियान भट्टु भोडा खिया। मेरा मुला त खाना दुख नभए भए कब नभए खाना दुख त मेरा सासू अब एकली भयो कसै झोली भन्नमा रह्यो त जेठो हुने नाति धैभरि मेरो चेलो मेरो छोरा धैभरि मर्या हान्ने। कसै
छोरा जन्मियो भने जे होस् खुसी हुने भयो।
खुसी हुने भयो, खुसी भएपछि त के अरे त जन्मेपतिर नाति जन्म मेरो उनीहरू नाति धैभरि मर्या हन्। मेरा सासूले त ना भित्र नगयो नदिएको ना दियो ना भन्नु पर्दो कसैले। अब उही बेला भित्र ल हुन्थ्यो ना लाउना कम हुन्थ्यो, खाना कम हुन्थ्यो, ना हुन्थ्यो नबिहेको ना दियो। मेरा सासूले त मुला त म तारको निक्करी पालियो।
उहाँको सक्रियता देख्दा हामी पो अल्छी छौँ कि जस्तो लाग्छ।
इच्छा त अब भुन्न म सबै खा भज्यानकी बुहारीन खा अर्का खा म कसैदेखि उना भयो। अहिलेसम्म गमणलाई कसैले ना भने हो। त्यसै हाँसा खेलाइभरि उ गरिराखे भयो। नेल म लेखकलो छन् त त्यो सबैका घर उनलाई आउना छन्। यी गोरामा त हमारा त गोरा काझै गोराको भयो आइमाईको त रात पुगिजान्छन्। म बुढी गयो भन्ना जन्ना भने ना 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 तल्नु भयो नआउनु भन्छन्। नेल मलाई तसो यो गोराका दिन मलाई तसो भन्ने छन्।
हजुरले त माङ्गल फाग गाउनुहुन्छ नि है?
मङ्गल फाग त पुरा भर्ल झारेछ मेरो अमेरिकाको पोहोर गएको बाबु पुरा यी गोराका बिरुवा भिजाएका दिन फेरि अठेवाली भन्नान् लास्ट दिन उही दिनसम्मका 4 दिनसम्म तन भरे ल भर भने आमा भन्नु ये उहीका छोरी बटेबरे घर लाउने बेलाको आफ्नो व्रतको के को नाम भने जम्मा भर्ल झारेछ।
उहाँ 81 वर्षको हुनुभयो, तर उहाँले आफ्नो दैनिक कार्यहरू सबै गर्नुहुन्छ। उहाँलाई आफ्ना यस्ता संस्कारहरू लोप हुँदै गएकोमा पनि चिन्ता छ।
अब त हराउँदै जान्छ। बुढापाका मान्छे बठे हामीले सिक्यो, हम बठे अब हमारी बुहारी सिकन्छन्। उहाँ त चलन छन पहाड हो नि त, उहाँको बुहारीले सिकिरहेछ। अब यो गोराका ल तसो पहिले बुढापाकाले भन्यो, उस पाछा हामीले भन्यो, हम पाछा अब हमारी बुहारी उहाँ ऊ भन्छन् तसै सिक्कै सिक्कै सिकी पहिले त हमारा मन्दिरका फाग भए फाग भन्नान् उनका।
फाग अर्को के के हुन्छ? एउटा फाग बिहेको बेला गाउने के फाग भयो?
सगुन।
सगुन। अनि अर्को?
व्रत बेलालाई सगुन भए।
अर्को
अर्को झोडा भन्नाने, झोडा पनि झोडा गाउने ल यो मन्दिर हुनु झोडा भन्न दार्चुलातिर भन्नान्, हमारा फागै भन्नान्।
झोडा कुन बेला गाउँछ?
मन्दिरा फाग त हुने भयो, आफ्ना मन्दिरा फाग।
एउटा गाउनु न हजुरको मन्दिरको
हो त्यो त कति भन्छ के अहिले के गाउँ।
एउटा जुन छ हजुरलाई यसै सम्झिने, अथवा छोरी बिदाई गर्दाखेरिको गाउने सगुन।
छोरी बिदाएको त केटो के भन्छ, देली उभिहाली हिउँलडा डोली तौरानी तनी के बेर अन्त बाबाजी कि बुबु कि सना देवीले पूजन लागि आमा कि 16 सलाम गर्दा तब बेर लागि भन्छ सबै क्या अब दादासम्म के सना देवीले पूजन लागि भन्नु पर्छ।
हजुरले यस्तो हटाउनु त फेरि भनिदिनु त,
त्यो त कति भन्छ अरे बा कति
एउटै चाहिँ गाउनु न हजुरलाई जुन चाहिँ सजिलो लाग्छ, जस्तो छोरीलाई बिदाई गर्दाखेरि।
छोरी बिदा गर्ने बेला त बेर हो गयो कि बेर लागि भन्या त्यो भन्नान। अरू के भन्नान् कि काला लेक काला धुरा एकली नाइ जानो लगाइदे पिठेको भए लगाइदे पिठीको भए ऐतिर लौलो बाली गाउन्या बजाउन्या उति पछा हिउँलोडा डोली उति पछा हिउँलोडा डोली उति पछा लौलो बाली पिठीको भएल पैतिर सयल बर्यातिर पोइतिर सयल बरेती। उदरी झाकलालेक फाटी झा कुइडोली धेकन दे बाबाज्यूको देश धेकन दे बाबाज्यूको देश। उदरी झाकलालेक फाटी झा कुइडोली धेकन दे बाबाज्यूको घर धेकन दे बाबाज्यूको घर। फाटी गई कुइडोले ढेकिहाल्यो बाबाज्यूको देश ढेकिहाल्यो बाबाज्यूको देश। त्यो बर्या त डोली पुजी भरे बाटा लाग्ने बेलाको भन्ने खान त
ए, अनि जस्तो यसमा चाहिँ हजुरले भनेको त्यो जो छोरी मान्छे हुन्छ बिहे गरेर जाँदाखेरि म एक्लै त्यो अँध्यारो म एक्लै जाँदिनँ, भाइलाई पनि सँगै पठाउनु।
छोरी हो भन्ने भाइलाई आहिले पिठ्यौँ मेरो पिठीको भाइलाई आहिलेसँग हो। पछा गए झन् बेला पो भन्यो अब लेक डाँडा पड्डे भयो उही बेला त पो भन्यो उधरी झक्कालाई लिएको अब कुडो लगाइरहने भयो फाटी झ कुडोले देखे ल बाबाज्यूको देश बाबाज्यूको घर आ के माया माया भयो उही बेलाको त आज ल भन्ना छन् हमारा तसो भन्ना। चेलाको धने बिहा धने बेला चेलीकोलाई भन्नान् त हो त चेला बिहा धने बेला के भन्नान् कि शिरमाथि हुन्ना ऊ त हर्कले भन्ने भए हुन्ना बला चनरे सूर्य तैरे बाल सूर्य जुवारे तैरे बाल सूर्य जुवारे। बाटा हुन्ना बला हरबादी नाले तैरे बाल हात मुख धोए तैरे बाल हात मुख धोए। ठौर ठौर हुना बला पिपल चौतारी तैरे बाल चौतारी माई बसे तैरे बाल चौतारी माई बसे। ठर ठर हुना बला देवपति मन्दिर तैरे बाल जोलाई बौली गरे तैरे बाल जोलाई बौली गरे। ठर ठर हुना बला ऐरका झाल तैरे बाल माथो न्याउणाइटे तैरे बाल माथो न्याउणाइटे। पहिले चेलीको ऊ के भन्नु चेली भन्ने हो, म एकैल नाच हानु भन्नुभयो। अब त्यो चेलाको अतिर लाएर गाउने बजाउने भन्ने महतारी हो, पिठको भाइ लाउँदो भन्ने महतारी हो। यो चेलाको ल महतारी हो भन्ने त्यो झने बेला शिरमती तन्न सूर्य हुनारे सूर्य जुवारे भने बाटामा नाला हुनारे हात मुख धोए।
इजा बुवाको माया जन्म्योमा, जन्मेको माया घुँडामा। यो भनेको आमा बुवाले छोराछोरीलाई माया गर्छन्, तर छोराछोरीले घुँडा ताक्छ। मन्दोदरीले पनि त्यस्तै कुरा गर्नुहुन्छ।
के जन्म्यो जन्म्या माया घुँडा, इजा बुवा माया जन्म्या जन्म्या माया घुँडा, घुँडा जान्छ भन्दा जन्म नागो इजा बुवा त हो महतारीका जसो बुवालाई महतारीका जसो बुवाका ल नहाल्ने
आमाको जति माया बुवाले पनि गर्दैन।
म गर्दैन।
आमा बुवाको मन जन्मेमा, जन्माको मन घुँडामा भन्ने उखान भयो।
घुँडामा उखान भयो। त्यो झने बरे बिहा झने बेला चेलाको छोराको बिहा झने बेला त्यो महतारी भन्ने हो। सब तै गरे सूर्य जुवारे बाटामा हात मुख धोए, अब टाढा झने भयो बिहामा, अब बनाइया भ्याइएन सगुना लौ साय बनाएर राखे, हात मुख धोए, चौतारामा बसे, घाम लगा महतारीको गावै मजाले यी मारी ठुला ठुला ऐर भन्ना काँडा हुनान् तैमा मुन्डो निगुणा हिटे तर मुन्डा काँडा बुढाउन्न। गावै मजाले सास ससुरा हुन्न न्युन ढोग दिए, बाङ्गी चाको जेठो साला भन्दा उदमा पार खुर्सानी खिचन्थे भने हडुन पहिला जमानामा।
किन?
के चल्नु भयो बेहुलाका हड
ए अहिले पनि त्यस्तो के के गर्छ नि हैन बेहुलालाई?
हो। त तब तिमी चतुरो होइरहे भन्यो महतारी सिकाएर लाउने हो छोरालाई है छोरालाई तँ चतुरो चतुराको पुगो त होलो चतुरो होरो होलो मुरी दिए चतुरो होरो होलो भन्छ बटी छाड्डी बार त्यो सब महतारीका हुनान्।
बेहुलालाई चाहिँ छोरालाई। श्रीमान हरिदत्त भट्टको मृत्यु पश्चात उनका मनका साथी बनेका छन् नातिहरू। नातिहरूसँग उहाँ बस्न रुचाउनुहुन्छ।
नाति त मेरा चार छन्, चार कोहीका हुन्न तसा भन्न सक्छ, अब कसैका हुने भयो भने त तसा भए मेरा नाति त। यो फोन दिएको छु म जान्ने ना हो, अब मध्ये बेला फोन दिए भने अमेरिकावाला खाएर नामा म बनाए झन् तम जमा इच्छा लाग्यो तमा हाणे अरे झालो के भन्यो फोन रे भनेर बनाए झार त एकमा एमा हानेभरि एकमा औँला गर्न जान ला भन्यो। एक छाडिदिया, दुईमा मेरो झालो, तिनमा निर्का झालो, चारमा ठुल दादा भन्ने ठुल दादा झालो, पाँचमा माइल दादा झालो, छमा नातिको नाउँ सतीश सतीशामा झालो, सातमा जनका झालो, उका जेठो ठुला भए, आठमा जेठ बुवाकोमा झालो, नौमा छाड्डी बाह्र एकामा झालो भने औँला गर्न जान ला तम भनेर राई झार त तर तमा हान्न कन्जे यिनीहरूका त बिगड गए अर्का खोजेर उनीहरूले राखिरहेछ। अहिले मैले अमेरिकाको हेऱ्यो फोन पुरा भर्ल झारेको छ मेरो अमेरिकाको पोहोर गएको बाबु पुरा यी गोराका बिरुवा भिजाएका दिन फेरि अठेवाली भन्नान् लास्ट दिन उही दिनसम्मका 4 दिनसम्म तन भरे ल भर भन्यो आमा भन्यो। ए उहीका छोरी बटेबरे घर लाउने बेलाको आफ्नो व्रतको के को नाम भने जम्मा भर झारेको छ।
भनिन्छ नि, मायाले मात्र खान पुग्दैन, तर जब मान्छे बुढ्यौली अवस्थामा पुग्छ तब माया, भावना र परिवारको साथ चाहिन्छ। त्यसपछि मान्छेलाई बाँच्ने मोह जाग्छ र हरेक कर्ममा सफल हुन्छ।
अच्याल अब अच्याल त यो सानो बाबु यो नाति धेकुन्छ आमालाई देऊ भन्छ यिनीहरूको आमा आमा पप्पी गेना गरी अब तैँले भन्छ छाड्डी बार ल बा अब त निको भए जान है मेरा सिका फल छ भन्न पप्पी गेना गरी पो भन्छ। यसो माया लागन्छ उहाँमा पप्पी गद्दे बान्की भयो अब कतिपय दिन बिसरिया अब पप्पीबाट केही नगरी पुग्यो अहिले तसो भए ढुन्नु लाग्छ भन्छ। ऊ त जसो त सबै म यो फोनमा पैसा नहाल्नु
हजुरको नातिले चाहिँ त्यस्तो भनेको।
न यो पोहोर गएको पप्पी केही नगरी भन्छ। ऊ फोनमा पैसा नहाल्नु जज्या हाल्दिनँ आन्दान पैसा। दुई उहाँका नोकरी लागेका छन्, ए जेठा हुनेका, एक काठमाडौँ छ, एक पारि यहाँ सुक्कड छ। पोहोर एक हेरिदिएला बाबु कति छन् यसमा पैसा भने 120 रुपियाँ छन् भने हाल को हाल्नुहुन्छ म त को भोलि हाल्नु न भने बताउन न पैसा हाल्दैन दुवै नाति कभैको हाल्नुहुन्छ कभैको ताहा छन् नाति ठिकै छन् बच्रिया अब 80 वर्ष हुनु पर्यो के हुने हो कसो हुने हो अहिले।
अहिलेका जेनजी र अल्फा पुस्ता यसरी घरभन्दा पर हुर्किरहेका छन्, जसले गर्दा आमा, बज्या, इजा, बुवा र पुर्ख्यौली घरको संस्कार र एउटा पारिवारिक माहौल पाउन सकेका छैनन्।
नवरात्रिमा उहाँ हमारा पूजा गर्दै गए भगवतीका वहाँ त्रिपुरा सुन्दर हेरी म नसकौँ झा तमुन झा भने म काहीमा बसेर ल झन् हिटकी हिट भनेर ऊ जो अमेरिका गयो अहिले
के हो नाम?
विवेक प्रसाद भट्ट काहीमा बसेर हुन ल बस आमा बसलियोमा भन्यो इच्छा आँगा ए भए म त साथ के हुने हो छाड भन्यो भने उसले उको हात नापिडा यो उहाँ बतड पुऱ्यो
हजुरलाई काखीमा राखेर चाहिँ बैतडी पुर्यायो पूजा गर्नलाई।
पुऱ्यायो पूजा गर्नलाई। आज व्रत ल्या गए, व्रत नजाना आउनु भन्यो। अँ व्रत तले मन्दिर हमारा टाढा छ व्रत गर्दा मन्दिर दुई गाडी गएछन् व्रत गर्दा टाढा छ तले महाकालीकै किनारा। उहाँ ठहर नभए दुई गाडी गएछन्, दुई गाडीमा ठहर नगयो भने हिस्से काहीमा चेप्लो झानै पढन्छ तिमी नजान आउनु। उसलाई यो हमारा व्रतका सगुन भन्नान्, बिहाका सगुन भन्नान्, त्यो बढी लहर उसलाई अँ तिमी नगया भएर सगुनको के भन्नान् आमा गीतको गाउने हो भन्ने जान्ने नभए सगुनको गाउने हो भने सगुन भन्नान् अँ झानै पढन्छ। तिन महल गयो, तिन पुतारी एक महिला, तिन महिला काखीमा बसीभरि पुग्यो गोटाला पानी
पुतारी भनेको महिला हो र? अनि बसमा पनि सबैले रमाइलो मान्यो होला नि है?
गोल्ला पानी। ओहो सब रमाइलो सब
अचम्म पर्दै थिए।
अचम्म परेको नाति हराउन तेरो आमा भन्ने अहिले कस तब भन्न क्या सम्झ्याभरि पोहोर पोहोर सम्झ्यो यो के भन्नु विपिन जोइस भन्नु त धेकायो यसले ठुला नाति यहाँका नातिले ठुलाले धेकायो आमा भनेर म त रात सम्झेर रुना रुना जहाँ सियापट्टि एक्लै रुनाउँछु, मान्छेसित रुनु भएन।
विपिन जोशीको फोटो देखेर त्यस्तो भयो।
फोटो देखेँ तसो भयो मलाई कसै दिएको नाइ प्रेसर हाई छ तसो जहाँ धेकेला दोटी म होइगयो बिरामबटी। तसो छ मेरो त ठिकै छ बा इसै मरिदियो भने त ठिकै छ, के हुने हो कसो हुने।
सिकाइदिनु न।
हाम्रो भाषा बोल्ने होइन,
बुझ्छौ।
कहाँ बुझ्छन्, बुझ्दैन।
म बुझ्छु।
हाम्रो डोट्याली भाषा तमरो नेपाली भाषा कहाँ बुझ्छन्, बुझ्दैन।
म बुझ्छु।
कहिले भन्यो बुझ्छन्। यो त के भन्यो भन्यो अहिले भनेर यो त बुझ्ने हो, हामी यहीँ भयो। तिमी त बुझ्ने होइन, बुझ्ने होइन, उयो त जे हुन्छ।
आफ्ना नातिहरू र छोरा बुहारी र आफ्नो परिवार हेर्दा उहाँलाई अझै बाँच्न लोभ लागिरहेको हुन्छ। जस्तो लाग्छ
ओहो तसो भए त कसो माया गरे उ गरे त अहिले 2 वर्ष बचे त भना हो, त्यो त हुन्छ,
बाँच्नको लागि लोभ लाग्छ।
लोभ लागन्छ। माया नगरे भरे अहिले मरिदिए जे हुन्थ्यो, माया नगरे भरे तसो हुन्छ। माया गरे भरे हा 2 वर्ष आज अरू बाँचे भरे कसो के क्या देखेको थियौँ।
तसो हुन्छ बा, यो तसो हुने रहेछ बुढेसकाल। नान्दिन ल बुढेसकालको मान्छेलाई एक नसोही हुने रहेछ बस।
हो, बुढेसकालमा चाहिँ बुढो मान्छेहरू बच्चा जस्तै मन हुन्छ भन्छ हो आमा?
बच्चा जसो मन हुने रहेछ। कस्तो हुन्छ अब नान्दिनलाई के को मन लाग्यो भने ऊ भुँडी नसक्ने नान्दिन भएलाई रुन्छ, ऊ हुन्छ। बुढालाई के हुने भयो, झ्यारी हुने भयो, झ्याइँ पारिबर बोल्ने भयो। अब छोरा बुहारी इस्या बोल्यो भने कसैका ल इस्या बोल्लान, बुढिया पछि बुढेसकालमा इस्या बोल्लान भने उनलाई ऊ हुने भए तसै बेली मान्छेको घरमा फोहोर पड्डे, फोहोर पड्डे तसै बेली। अरू के
यो उमेरमा पनि कति मजाले हिँड्नुहुन्छ, आफै खाना बनाउनुहुन्छ होइन? अनि हजुरलाई त यो छोरा बुहारी नाति नातिनी सबै छोरीले सबैले माया गरेको छ नि त होइन?
सन्तोकले हो, के सन्तोकले हुन्छ मान्छेको। अहिलेसम्म यो प्रेसर आएछ, दबाई त म पेट त मेरा पहिले बठेल पार्सी थोडा गर भन्नान म झने हुँ, म झने हुँ, पेट त मेरो अच्यालो ज्याबर के हुनु।
हामीले जे सिकायौँ हाम्रो आउने पुस्ताले त्यही सिक्छ र त्यही व्यवहार गर्छ। त्यसैले मन्दोदरी भट्टले भने झैँ इजा बुवाको मन जन्म्योमा जन्मेको मन घुँडामा हुनु भएन। हामीले आफ्ना वरपर रहेका परिवार, परिवारका सदस्य, आफ्ना इजा बज्या, बाबा, हजुरआमा, हजुरबुवासँग पनि एकपटक तपाईँ सन्चै हुनुहुन्छ भनेर सोध्नुपर्छ।